कम्पनीभन्दा 2 वर्ष पहिले माइक्रो कम्प्युटर नेपालबाटै बनाउने ब्रेन भएका कम्प्युटर वैज्ञानिक मुनिबहादुर शाक्यले micro computer, super computer, Devanagari computer र अहिले ग्रिन कम्प्युटर बनाएर सफल प्रयोग गरिसकेका छन् भने शाक्यका अन्य आविष्कारहरू हिजोका पुस्ताका लागि पनि ठिक र आजका पुस्ताका लागि पनि विज्ञान प्रविधिमा ठिक हुँदाहुँदै पनि किन प्रयोगमा आएन खोजको विषय बनेको छ र यही खोजमा निरन्तर लागि परिरहेको छ आनन्द अमृत।
यो नेपालको पहिलो माइक्रो कम्प्युटर नेपालमै बनेको, नेपालीले बनाएको, नेपालीको लागि बनेको है। 1978मा सुरु गरेको थियौँ र फ्रान्समा थिएँ म। फ्रान्सबाट फर्केर 79मा बनाएँ। एउटा चिज यहाँको एउटै चिज माइक्रो प्रोसेसर चाहिँ इङ्ल्यान्डबाट ल्याएको थिएँ। इङ्ल्यान्ड घुम्दै जाँदाखेरि त्यो लिएर आएँ। अनि यस्तै सबै कुराहरू बनाएँ, त्यो पावर सप्लाई बनाएँ, फेरि बोर्ड बनाएँ, सबै बनाएर यहाँ एउटा टिभी थियो, रसियन टिभी, त्यसमा चाहिँ सबै प्रोग्रामहरू आउने। होइन, आइबिएमले बनाएर ठुल्ठुलो के एउटा केही $20 million, $25 million, त्यस्तो त्यस्तो ठुल्ठुलो धेरै पैसा आउने मात्रै बनायो। त्यो जुन माइक्रो भन्ने जुन छ नि, त्यो बनाएको थिएँ भन्ने कुरा त्यो चाहिँ अलिक स्पष्ट चाहिँ हुनुपर्छ कि हो। यो बनाएपछि अब इन्डिया त कहाँ गयो, नामै सुन्नु, कम्प्युटर फिल्डमा पनि थिएन नि कतै पनि होइन भयो। अनि यही चिज चाहिँ regional conference, South Asian regional conference चाहिँ ब्लु स्टार होटलमा भएको थियो। अनि त्यहाँ मलाई बोलाएर यो चाहिँ डेमोन्स्ट्रेट गरिदिनु न भनेर हुन्छ भने सबैको सामुन्ने राखेँ, पनि देखाएँ, सबैलाई चलाएर देखाएँ, यसको प्रोसेसिङ के छ सबै पनि हेऱ्यो। त्यो युएनको थियो कि त्यो युएनबाट स्पोन्सर गरेको। अनि उनीहरूले यो कम्प्युटरलाई एउटा नामकरणै गरेर गए किनभने यो त युएन कम्प्युटर हुनुपर्ने रहेछ। किनभने यहाँ एउटा स्विच छ, यो चाहिँ चाइनिज कि स्विच चाहिँ प्लाइवुड त्यति बेला नेपालमा बन्ने थिएन, प्लाइवुड चाहिँ इन्डियाको परेको, यो ग्लास बनेको पनि इन्डियामा बस्ने, इन्डिया पनि रहेछ यहाँ होइन। त्यस्तै अब चाइना छ, इन्डिया छ, नेपालको अब ब्रेनै नेपालको भइहाल्यो यहाँ सबै चिज भनेर सबै कन्ट्री यहाँ इङ्ल्यान्डको माइक्रो प्रोसेसर छ भनेर this should be called UN computer भनेको होइन। त्यसो भएर
नेपालका पहिलो कम्प्युटर वैज्ञानिक जसले सन् 1979मा माइक्रो कम्प्युटर, 1983मा देवनागरी कम्प्युटर, सन् 2006मा सुपर कम्प्युटर र हाल 35 वाटमा चल्ने टेराबाइट क्षमताको ग्रिन कम्प्युटर बनाएर सफल प्रयोग गरिसकेका छन्। शाक्यले करोडौं मूल्य पर्ने कम्प्युटर मेसिन भित्राएर नेपालबाटै कम्प्युटर एसेम्बल गर्न सकिने कुराको प्रमाणित समेत गरेर देखाइसकेका छन्। सेक्युरिटी उपकरणहरू, रोबोट कम्प्युटर आविष्कारहरू शाक्यले आजभन्दा 3 दशक अघि नै बनाइसकेका छन्। हाल ग्रिन कम्प्युटर मार्फत टेलिमेडिसिन स्वास्थ्य सेवा समेत भोलेन्टरी हाइटेक पायोनियर मार्फत शाक्यले दिइरहेका छन्।
यो चाहिँ बढ्दैछ 95, यो राम्रै हो। यो चाहिँ पल्स रेट, यो चाहिँ 78, यो आफै सेटल डाउन हुन्छ। 112/73। यहाँ चाहिँ माइक्रोस्कोप पनि छ। यो बक्स के के हो भन्नु होला। माइक्रोस्कोप किन राख्यो भने यो चाहिँ मेडिकल सम्बन्धी भएको हुनाले।
यो चाहिँ हजुर।
यो एउटा यस्तो मेसिन छ, यसबाट 5, 6, 7 किसिमको हाम्रो भाइटल साइन चाहिँ मेजर गर्छ। For example blood pressure यति हो होइन। यहाँ अस्ति मन्त्रीज्यू आउँदाखेरि उहाँको पनि हेरेँ ब्लड प्रेसर, उहाँको चाहिँ एकदम नर्मल। अनि अर्को एकजना को आउनुभएको थियो, उहाँ चाहिँ आफ्नै के रोग रहेछ, प्रेसर पनि हाई, पिआर एचआर पनि धेरै हाई उहाँको। यहाँ बसाएर हेरेको त वा कहाँ नर्मल भनेर धेरै माथि। यहाँ एउटा मोनिटर छ, यो मोनिटरले चाहिँ कहीँ एटम बम खस्यो भने त्यहाँको रेडिएसन चाहिँ धेरै हाई हुन्छ, त्यो विकिरण जुन छ त्यसले चाहिँ एकदमै हानिकारक, त्यसले मान्छेले मार्छ। जापानमा हिरोसिमामा गरेको जुन छ नि, त्यो एक महिना एक घन्टाभित्रमा लाखौँ लाख मान्छे मऱ्यो, कोही थाहा पाएरै मऱ्यो, जलेरै उ भयो, हड्डीसम्म पनि पाक्यो, त्यसो गरेर मरे। त्यो रेडिएसन कति छ, कहाँबाट आइरहेछ हेर्ने एउटा मेसिन कि यो मोनिटर चाहिँ, यो सेन्सर चाहिँ यो यहाँबाट आएको सिग्नललाई यहाँ म दिन्छु र मैले यस्तो प्रोग्राम बनाएको छु जसबाट मोनिटरको त्यो रेडिएसनको मात्रा कति छ, 50सम्म भयो भने चाहिँ थाम्न सक्छ, हामीले सहन सक्छौँ, मर्दैन मान्छे। अब त्यहाँबाट 100, 200, 1000 पुग्छ। एटम बम खसेको ठाउँमा त हजारौँ हजार पुग्छ त्यहाँ। त्यही नाप्ने मेसिन यो पनि यहाँ बनाएँ, देखाएँ सबैलाई, एक्जिबिसन नै 3-4 चोटि मैले देखाएँ सबैलाई।
विक्रम सम्वत 2042 सालमा नेपालबाट कम्प्युटर उत्पादन गर्ने कम्पनीको रूपमा लाइसेन्स प्राप्त कम्पनी हो हाइटेक पायोनियर प्राली। हाइटेक पायोनियरलाई 33 वर्षदेखि शाक्यले कम्प्युटर प्रविधिमा इनोभेटिभ उत्पादनहरू गर्दै आएका छन्। मुनि शाक्यको ग्रिन कम्प्युटरलाई देशव्यापी प्रयोगमा ल्याउन अब ढिलाइ गर्नु हुँदैन। यसप्रति सरोकारवालाहरूको ध्यानाकर्षण गराउन आइसिटी पत्रकार विकास मञ्चले आइसिटी खोज पत्रकारिता अभियान सञ्चालन गरिरहेको छ।
यो चाहिँ एबाकस, एबाकस भनेको चाइनिजहरूको कम्प्युटर हो। यो 5000 वर्ष पहिले नै उनीहरूले गरिसकेका काम, यही गति माथि तल गरेर उनीहरूले क्यालकुलेसन गर्छ, जम्मा घटाउ, मल्टिप्लिकेसन, डिभिजन सबै गर्छ। यही यसलाई म ग्रान्ड फादर अफ कम्प्युटर भन्छु यसलाई, होइन? यो चाहिँ ग्रान्ड मदर अफ कम्प्युटर, किनभने टाइपराइटर बन्यो, टाइप गर्यो, अनि मिस्टेक भयो, फेरि टाइप गर, फेरि टाइप गर, अनि मान्छेले सोच्यो necessity is mother of invention भन्छ नि। अब यस्तो भए राम्रो हुने थियो अरे, एकचोटि टाइप गर्यो, केही एउटा वर्ड दुईवटा वर्ड मिस्टेक छ भने त्यसलाई मात्रै झिकेर अर्को ठ्याक्क टाइप गर्नु पायो भने टाइम बच्थ्यो भने वर्ड प्रोसेसिङ कसरी आयो भने यसरी आयो भने, त्यही कारण यसलाई म ग्रान्ड मदर अफ कम्प्युटर भन्दैछु।
35 वाट क्षमतामा चल्ने कम्प्युटरमा 4 GB RAM र 1 टेराबाइटसम्म क्षमताको हार्ड डिस्क रहेकोले ग्रिन प्रविधिमा कम्प्युटर अहिलेको ऊर्जा सङ्कटको उत्तम विकल्प बन्न सक्ने शाक्यको दावी छ। उनको आविष्कारलाई चीन, जापान र अन्य थुप्रै देशका सञ्चार माध्यमले यो खबर प्रमुखताका साथ प्रकाशन प्रसारण गरे पनि नेपालमा उनको आविष्कार म्युजियमको रूपमा बेखबर बनिरहेको छ। कम्प्युटर वैज्ञानिक मुनिबहादुर शाक्य विश्वका लागि कुनै अपरिचित नाम होइन, किनकि सन् 1979मा पहिलो माइक्रो कम्प्युटर बनाएर विश्वलाई चकित पारिदिएका थिए। तिनै व्यक्ति नेपालका लागि गुमनाम बनिरहेका छन्। कारण 37 वर्ष अघिको विज्ञान तथा प्रविधिको ज्ञान भण्डार र क्षमता भएका शाक्यको कम्प्युटर आविष्कारलाई प्रयोगमा ल्याउन न त सरकार न त सूचना प्रविधि क्षेत्रका व्यवसायी नै चासो देखाउँछन्। आइबिएम कम्पनीभन्दा 2 वर्ष पहिले माइक्रो कम्प्युटर नेपालबाटै बनाउने ब्रेन भएका शाक्यको आविष्कारहरू पछि पर्नुमा विज्ञान तथा सूचना प्रविधिमा राज्यको चासो नहुनु प्रमुख कारण हो। नत्र micro computer, super computer, Devanagari computer र अहिले ग्रिन कम्प्युटर बनाएका शाक्यका आविष्कारहरू हिजोका पुस्ताका लागि पनि ठिक र आजको पुस्ताका लागि पनि विज्ञान प्रविधिमा ठिक हुँदाहुँदै पनि किन प्रयोगमा आएन र ल्याउन दिइएन त खोजको विषय बनेको छ अहिले। उमेरले 70 वसन्त पार गरिसकेका शाक्यको विज्ञान प्रविधिप्रतिको जोस र जाँगर अझै पनि किशोर अवस्थाको भन्दा कम छैन। आजभन्दा 37 वर्ष पहिले सन् 1979मा माइक्रो कम्प्युटर आविष्कार गरेका शाक्य सरकारको नजरबाट अहिले पनि टाढा छन्। सन् 1970को दशकसम्म विश्वमै सूचना प्रविधि अर्थात् कम्प्युटरको विकास नभएको अवस्थामा शाक्यले सबैलाई आश्चर्य पार्दै माइक्रोचिप्स प्रयोग गरी कम्प्युटर निर्माण गरेका थिए, त्यो पनि नेपालबाटै। आइबिएम जस्तो कम्पनी जसले त्यति बेला माइक्रो कम्प्युटर बनाउने सोच गरिरहेको बेला एउटा साधारण नेपाली प्रतिभाले माइक्रोचिप्स प्रविधि मार्फत पहिलो माइक्रो कम्प्युटर नेपालबाटै बनाउन सफल भए। माइक्रो कम्प्युटर बनाएर शाक्य चुप लागेर बसेनन्। सन् 1983मा देवनागरी पहिलो नेपाली कम्प्युटर बनाएर सफल प्रयोग समेत गरेर देखाए। सन् 2006मा शाक्यले सुपर कम्प्युटर बनाए। हाल शाक्यले 35 वाटबाट चल्ने ग्रिन कम्प्युटर बनाएर सफल प्रयोग समेत नेपालबाटै गरिसकेका छन्। यति मात्र होइन, 5 वाटबाट चल्ने ग्रिन कम्प्युटर समेत निर्माण गर्ने अन्तिम तयारीमा शाक्य पुगेका छन्।
नेपालमा नै बनेका ग्रिन कम्प्युटरले जम्मा 35 वाट विद्युत मात्र खपत गर्दछ, जसलाई एउटा सानो सोलर प्यानलबाट पनि दैनिक 18 घण्टाभन्दा बढी चलाउन सकिन्छ। शाक्यको प्रतिभालाई देखेर अमेरिकाको एक कम्पनीले आजभन्दा 25 वर्ष अगाडि नै उतै बस्न आग्रह गरे पनि त्यसलाई अस्वीकार गर्दै आफ्नै देशमा विज्ञान प्रविधिमा नवीनतम काम गर्ने सोचका साथ नेपाल फर्किए र विक्रम सम्वत 2042 सालमा हाइटेक पायोनियर नाम पहिलो कम्प्युटर बनाउने कम्पनी खोलेर कम्प्युटर र यसका पार्ट्सहरूको इनोभेसनमा लागिरहे। करिब 1.5 दर्जन हार्डवेयर र सफ्टवेयर उत्पादन गरेका शाक्यको प्रविधितर्फको अद्भुत क्षमतालाई नेपाल सरकारले साथ मात्रै दिएका भए नेपालले कम्प्युटर निर्माणको क्षेत्रमा ख्याति कमाउने थियो, शाक्य बताउँदछन्। आफ्नो व्यक्तिगत स्वार्थको लागि नभई नेपाल सरकारलाई चिनाउन करोडौं मूल्य बराबरको कम्प्युटर बनाउने मेसिन भित्र्याएका र सो अहिले एउटा कोठामा अल्पत्र अवस्थामा थन्किएको छ। नेपालमा 40 जनाभन्दा बढी इन्जिनियरहरूलाई रोजगार दिइरहेका शाक्य अहिले एक्लै बन्न पुगेका छन्। आवाजबाटै पानी तान्न, बत्ती बाल्न र निभाउन, रेडियो बजाउन र बन्द गर्न छुनै नपर्ने उपकरणहरू अहिले शाक्यको एउटा घरमा सोको रूपमा थन्किएका छन्।
अनि यहीँ पनि जोडेका छौँ सबै सेन्सर। यो चाहिँ यो क्यामेरा भयो, एउटा सेन्सर, यो पनि इन्फ्रारेड भयो, अल्ट्रासोनिक हुन्छ, अनि व्हिस्करहरू, यो व्हिस्कर पनि सेन्सर, यो विभिन्न सेन्सरबाट यो चाहिँ चल्छ। अनि कहीँ अब्स्ट्रक्ट हुने छ भने आफै रोक्छ अगाडि जान्न, अनि अब भन्न पनि भनिदिन्छ उसले, म अगाडि जान सक्दैन, म चाहिँ पछाडि जाँदैछु या म बायाँ जान्छु, यसरी चाहिँ भन्दै जान्छ, नेपालीमा भन्दै पनि जान्छ।
A brain of computer, super computer, Nepali बोल्ने रोबोट, ग्रिन कम्प्युटर शाक्यले निर्माण गरेका उत्कृष्ट नमुना हुन्। शाक्यले बनाएको कम्प्युटर सन् 1986मा 85,000 रुपैयाँका दरमा कृषि विकास बैङ्कले 16वटा र एकवटा अर्थ मन्त्रालयले किनेको थियो। उनको यो प्रविधिलाई जापानिज नागरिकले समेत किनेर लगेका थिए। पछिल्लो समय उनले निर्माण गरेका ग्रिन कम्प्युटर पहाडी इलाकामा सञ्चालित विद्यालयहरूका लागि अति नै उपयोगी रहेको छ र ग्रामीण स्कुलको पुस्तकालयका लागि युनाइटेड मिसन टु नेपालले 500वटा किनेर लगेको शाक्यले बताए। नेपाल बैङ्कले 117वटा प्रयोगमा ल्याएको शाक्य बताउँछन्। प्रविधि चिन्ने जान्नेहरूले सयौं सङ्ख्यामा किनेर लगे। मुनि शाक्य भन्छन्, सूचना प्रविधिका अभियन्ता महावीर पुनले समेत केही कम्प्युटर आफ्नो अभियानका लागि उपयोगी भन्दै किनेर लगेका छन्। घट्टेकुलो स्थित तीनतले भवनमा बस्दै आएका मुनि शाक्य दिनचर्या नजिकैको कम्प्युटर फ्याक्ट्री तथा म्युजियम पायोनियर प्रालीमा नै बित्ने गरेको छ। फुर्सदको समयमा अझै पनि उनी नयाँ नयाँ प्रविधिका बारेमा सोच्ने, त्यस सम्बन्धी पत्रिका पढ्ने गर्दछन्। शाक्यको आविष्कार, उनको क्षमता र कार्यकौशलको विकास र प्रवर्धनमा सरकारले आवश्यक ध्यान दिन नसके पनि 2 दर्जनभन्दा बढी अन्तर्राष्ट्रिय र राष्ट्रिय सम्मानबाट उनी सम्मानित भएका छन्। उनका आविष्कार नेपाली र विदेशी बजार पुग्न नसके पनि क्षमता र नवीनताको प्रशंसाका लेख समाचारहरू नेपाली र अङ्ग्रेजी म्यागजिनहरूमा छापिएका छन्। घरको भित्ताको एक कोठामा उनको सम्मानले भरिएको छ। पछिल्लो समय ढल्किँदै गएको उमेरका कारण शाक्यलाई नेपालको एकमात्र कम्प्युटर म्युजियमका रूपमा रहेको उनको निजी सङ्ग्रहालयलाई सरकारले बृहत रूपमा सञ्चालनमा ल्याउन सहयोग गरोस् भन्ने र बनेपाको IT पार्कमा आफैले खरिद गरेको र बनाएका कम्प्युटरका कारखाना राखेर उत्पादन गर्ने उनको इच्छा रहेको छ। राज्यले लगानी गरिदिने हो भने नमुनामूलक IT park, computer उत्पादन केन्द्र, टेलिमेडिसिन, विज्ञान प्रविधिको रिसर्च एन्ड डेभलपमेन्टमा हाइटेक पायोनियरको साथ आफूले 2 वर्षमा नै सम्पन्न गरिदिने प्रतिबद्धता कम्प्युटर वैज्ञानिक मुनि शाक्यले गरेका छन्। राज्यले पहिचान मात्र दिए जीवनको अन्तिम समयसम्म निस्वार्थ भएर विज्ञान तथा सूचना प्रविधिमा लाग्ने दृढ इच्छा शक्ति रहेको शाक्यले बताए।